नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। संसारको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेका छन्। धौलागिरी गाउँपालिका 4 मा पर्ने उक्त हिमालमा पूर्णिमा श्रेष्ठले सफल आरोहण गर्नुभएको हो। काठमाडौँको सेभेन समिट ट्रेनिङ कम्पनी मार्फत श्रेष्ठ यही असोज 2 गते मुस्ताङको मर्फा हुँदै पैदल मार्ग भएर धौलागिरी हिमाल आरोहणमा जानुभएको थियो। सेभेन समिट ट्रेनिङका सञ्चालक मिसिमा शेर्पाले पूर्णिमा सहित आफ्नो कम्पनीका 20 जनाले आज बिहान 5 बजे धौलागिरीको सफल आरोहण गरेका जानकारी दिनुभयो। धौलागिरी हिमालमा नेपाली महिलाले पहिलो पटक आरोहण गरेका हुन्। उहाँले भन्नुभयो, धौलागिरीमा यसअघि नेपाली महिलाले सफल आरोहण गरेको रेकर्ड छैन। उपत्यकामा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्न नपाउने भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले आज बिहानदेखि लागू हुने गरी उक्त निर्णय गरेको हो। उपत्यकाको भिडभाडलाई मध्यनजर गरी यहाँ सवारी साधन सञ्चालनमा छुट्टै मापदण्ड बनाएर लागू गरिएको हो। सोअनुसार स्वीकृत सिट क्षमता अनुसार मात्रै यात्रु राख्न, सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउन, मास्क नलगाएका यात्रुलाई सवारी साधनमा प्रवेश रोक लगाउन, चालक सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन, सवारी साधनको ढोकामा अनिवार्य रूपमा सेनिटाइजर राख्न, सवारी साधनलाई अनिवार्य रूपमा दैनिक सेनिटाइज गर्न भनिएको छ। आजदेखि लागू गरिएको निषेधाज्ञा अर्को आदेश नआएसम्मका लागि लागू हुने जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 का 67 वर्षीय नारायण भक्त सङ्गत रहेका छन्। उच्च अदालत पाटनले 2077 साल माघ 27 गते ब्याङ्किङ कसुर मुद्दामा उनीमाथि 5 दिन कैद र 10 लाख जरिवानाको फैसला सुनाएको थियो। नारायण भक्तलाई काठमाडौँको सिफलबाट पक्राउ गरेको ब्युरोले जनाएको छ। नारायण भक्तले 2077 सालमा आफ्नो खातामा पर्याप्त मस्यौदा रकम नभएको भने जानी जानी झुक्याउनमा पारी सिटिजन बैंकमा रहेको खाताबाट भुक्तान हुने गरी पीडितलाई 10 लाख रुपैयाँ बराबरको चेक काटेर दिएका थिए। नेकपा एमालेको प्रमुख सचेतक विशाल भट्टराईले संसद अवरोधको निकास निकाल्न प्रधानमन्त्री र सभामुखले आफ्नो पार्टीसँग छलफल गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट देखिएको समस्या समाधानका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर निकास निकाल्नुपर्ने उनको भनाइ छ। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता भट्टराईले अहिलेको संसद अवरोध सभामुखको निर्णय र सरकारले गरेका पछिल्ला निर्णयका कारण भएको बताउनुभयो। खास गरी नेकपा एमाले उठन गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्तापक्षले वा सभामुखज्यूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैलाई साँची राखेर हामीसँग उहाँले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधा एमालेसँग संवाद भयो भने संवादका लागि सिधै खुला छौँ भन्ने भन्नुभयो। आइतबारका लागि बोलाएको राष्ट्रिय सभाको बैठक एक दिन पार सरिएको छ। संसद सचिवालयले 17 गते आइतबारको राष्ट्रिय सभाको बैठक 18 गतेका लागि सारेको जनाएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अध्यक्षज्यूले 2078 साल असोज 18 गते सोमबार बिहान 11 बजे बस्ने गरी निर्धारण गर्नुभएको व्यवहार मान्य सदस्यहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। संसदमा नेकपा एमाले संघीय सभामुख अग्निप्रसाद सापकोटाको भूमिमा पूर्वाग्रही भएको भन्दै बैठक अवरुद्ध गर्दै आएको छ।
पर्साको जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 2 जानकी टोलमा प्रहरीले 51 कार्टुन कुखुराको चला बरामद गरेको छ। BR 22 M 2251, BR 22 F 8695 number एउटा नम्बर नखुलेको प्लाटिना मोटरसाइकलमा लोड गरी भारतबाट नेपालतर्फ ल्याउने क्रममा इलाका प्रहरी कार्यालय जानकी टोलबाट खटिएको प्रहरीले कुखुरा बरामद गरेको हो। प्रहरीका अनुसार एक कार्टुनमा करिब 80 वटा कुखुराको चाला छन्। प्रहरीलाई देखेपछि मोटरसाइकल र कुखुरा छोडेर तस्कर फरार भएको प्रहरीले जनाएको छ। असोज 5 गते बसेको मन्त्रिपरिषदको बैठकले गरेको सिमाना खोल्ने निर्णय आजदेखि कार्यान्वयनमा आउने भएको छ। नाकाबाट आवत जावत भइरहे पनि औपचारिक रूपमा नाका मन्त्रिपरिषदको बैठकले खोल्ने निर्णय गरेको हो। गृह मन्त्रालयले यसअघि नै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरे पनि समन्वयको अभावमा अर्थ मन्त्रालयबाट भन्सार कार्यालयमा परिपत्र नगर्दा निर्णय कार्यान्वयन हुन सकेको थिएन। सिमाना खोल्न निरन्तर पहल गर्दै आएको होटल तथा पर्यटन व्यवसायी सङ्घकै सक्रियतामा नाका खोल्ने भएको हो। सङ्घका अध्यक्ष हरि पन्तका अनुसार आजदेखि निजी भारतीय सवारी साधनको अवगमन हुनेछ। निजी भारतीय सवारीको अवगमन नहुँदा होटल खोले पनि नचलेका होटलहरू भारतीय सवारीको अवगमनसँगै चल्यमान हुने पन्तको भनाइ छ। प्रमुख विपक्षीको नाराबाजीका बीच महालेख परीक्षकको 58 वार्षिक प्रतिवेदनमा संसदमा पेश भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठक सुरु हुनासाथ एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सभामुख अग्नि सापकोटाले संसद सुचारू गर्न सहयोगका लागि पटक पटक आग्रह गरेका थिए। तर एमाले सांसदहरूले नाराबाजी कायमै राखेपछि सभामुखले प्रधानमन्त्रीको तर्फबाट।